हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमो दाजी। आज हामी लेसन 16 देखि 20 सम्म पढेका सबै मासहरू रिभाइज गर्न गइरहेका छौँ, यानि कि 47वटा मास। सुरु गरौँ है त। लेसन 16 मा हामीले 11वटा मास पढेका थियौँ, तीमध्ये एक नम्बरमा रहेको छ नोरिमास भनेको के हो? सवारी चढ्नु अथवा सवारी गर्नु हैन। अब खलासीले के भन्छ? नो रिसाइकन चढ्नुहोस् है भनेर भन्छ क्या। के भन्छ? नो रिसाइकन चढ्नुहोस् है। त्यही भएर नो रिमास भनेको के हो? सवारी चढ्नु अथवा सवारी गर्नु। त्यसै गरी 2 नम्बरमा छ ओरिमास। ओरिमास भनेको के? ओर्लिनु हैन। यहाँ पनि ओ आयो, यहाँ पनि ओ आयो हैन, सम्झिनलाई सजिलो भयो नि त हैन। ओरिमास भनेको के हो? ओर्लिनु। त्यसै गरी 3 नम्बरमा छ नोरी खाए मास भनेको के हो? बदल्नु हैन। अब नो भनेको नाइ हैन, री भनेको रिमा, ले के हो? खाए भनेको ज्यादा खाए। नो रिमाले ज्यादा खाए, त्यही भएर उसलाई के गर्नु पर्यो? परिवर्तन गर्नु पर्यो अथवा चेन्ज गर्नु पर्यो हैन। त्यही भएर नोरी खाए मास भनेको हो? बदल्नु अथवा परिवर्तन गर्नु। त्यसै गरी 4 नम्बरमा छ आबी मास भनेको के हो? नुहाउनु हैन। अब जाडो मौसममा हैन कसैले बाबु नुहान भन्यो भने के भन्छौँ? अबुई नुहाउनु र, के हो? अबुई नुहाउनु र भनेर भन्छौँ नि हैन। हो, त्यही भएर आबी मास भनेको के हो? नुहाउनु। त्यसै गरी 5 नम्बरमा छ इरे मास। इरे मास भनेको के हो? राख्नु, हाल्नु, छिराउनु हैन। अब इरे हैन, इरेसँग के रिम्ल्यो? छिरे हैन, इरे छिरे, इरे छिरे हो। त्यही भएर छिरे भनेको छिराउनु, छिर्नु हैन त। त्यही भएर इरे मास भनेको राख्नु, हाल्नु, छिराउनु। त्यसै गरी 6 नम्बरमा छ दासी मास भनेको निकाल्नु हैन। अब आजकल 21औं शताब्दीमा नि कसैले दासी राख्छ त? राख्दैन नि त हैन। दासीलाई हामीले निकाल्यौँ, हामीले के राख्यौँ? अब सर्भेन्ट भन्ने राख्यौँ हैन। पुरै सोसाइटी त सबै इङ्ग्लिस भइसक्यो नि त हैन। त्यही भएर दासी निकालेर हामीले के राख्यौँ? सर्भेन्ट राख्यौँ। त्यही भएर दासी मास भनेको के हो? निकाल्नु। त्यसै गरी 7 नम्बर रहेको थियो हायरी मास भनेको के हो? प्रवेश गर्नु हैन। अब प्रवेश गर्नुभन्दा अगाडि पहिला के गर्नु पर्यो? कम्पनीमा पहिला एपोइन्टमेन्ट हुनु पर्यो नि त हैन। कम्पनीमा पहिला सेलेक्टेड हुनु पर्यो हो। कम्पनीमा पहिला जागिर खानु पर्यो, यानि कि कम्पनीले पहिला हायर गर्छ अनि मात्रै प्रवेश गराउँछ। त्यही भएर हायरी मास भनेको के हो? प्रवेश गर्नु। त्यसै गरी 8 नम्बर छ देमास भनेको के हो? स्नातक हुनु हैन। अब पहिला हामीले देमास भनेको बाहिर निस्किनु भनेर पढाएको थियौँ हैन। अब कस्तो भने पहिला ग्रेजुएट हुने हैन, पहिला स्नातक सक्ने यानि कि ग्रेजुएट हुने अनि बाहिर निस्किने। त्यही भएर देमास भनेको ग्रेजुएट हुनु अथवा बाहिर निस्किनु। त्यसै गरी 9 नम्बरमा चाहिँ केन गाकुसीमास भनेको शैक्षिक भ्रमण गर्नु हैन। अब हामीले पहिला के पढेको थियौँ? केन क्युसिया भनेर पढेको थियौँ हैन। केन क्युसिया भनेको अनुसन्धानकर्ता भनेर पढेको थियौँ हैन। त्यसको मतलब केन भनेको अनुसन्धान भन्ने थाहा भयो हामीलाई हैन। अब गाकुसेई भनेको के हो? गाकुसेई भनेको विद्यार्थी। अब विद्यार्थीहरू अनुसन्धान गर्न कहाँ जान्छ? शैक्षिक भ्रमण जान्छ। त्यही भएर केन गाकुसीमास भनेको के हो? शैक्षिक भ्रमण। त्यसै गरी 10 नम्बरमा रहेको छ यामेमास। यामेमास भनेको हो? छोड्नु अथवा रिटायर्ड हुनु हैन। अब इन्डियनहरूले के भन्छ? या मैं तो थक गया इसलिए मैंने छोड दिया इसलिए मैं रिटायर्ड हो गया भनेर भन्छ क्या। त्यही भएर यामेमास भनेको के हो? छोड्नु अथवा रिटायर्ड हुनु। त्यसै गरी 11 नम्बरमा छ ओसीमास भनेको के हो? थिच्नु, धकेल्नु हैन। अब के हो? ओसीको ठाउँमा के सम्झिने? कोसी सम्झिने। कोसीमा लगेर दुश्मनलाई के गर्ने? धकेल्ने। त्यही भएर ओसीमास भनेको के हो? थिच्नु, धकेल्नु। त्यसै गरी हामीले लेसन 17 मा 15वटा मास पढेका थियौँ। तीमध्ये पहिलो नम्बरमा छ ओबोए मास भनेको के हो? याद गर्नु अथवा सम्झिनु हैन। अब यसलाई कसरी सम्झिने भने सम्झिने कुरा धेरै छ हैन। अब के भन्ने? अबुई कसरी सम्झिनु यसलाई? अबुई याद गर्न गाह्रो छ। त्यही भएर ओबोए मास भनेको के हो? याद गर्नु अथवा सम्झिनु। त्यसै गरी 2 नम्बरमा छ वासुरे मास भनेको के हो? भुल्नु अथवा बिर्सिनु हैन। अब नाममै वासुरे छ। वासुरे भनेको के सम्झिने? बेसुरे। बेसुरे मान्छेले के गर्छ? चाँडै भुल्छ अथवा बिर्सिन्छ। त्यही भएर वासुरे मास भनेको के हो? बिर्सिनु अथवा भुल्नु। त्यसै गरी 3 नम्बरमा छ नाकुसी मास भनेको के हो? हराउनु, गुमाउनु हैन। अब हाम्रो यो नेवारी भाषामा यो नाकु भनेको चाहिँ अलिकति छाडा ओडो हो हैन, छोरा मान्छेको त्यही हो हैन। अब त्यो चाहिँ हरायो, त्यो चाहिँ के भयो? गुम्यो हैन। त्यही भएर नाकुसी मास भनेको के हो? गुम्नु, हराउनु हैन। इम्पोर्टेन्ट कुरा हो नि त्यो हैन। यो हरायो भने त टेन्सन हुन्छ फेरि। त्यही भएर नाकुसी मास भनेको के हो? हराउनु अथवा गुमाउनु। त्यसै गरी 4 नम्बरमा छ दासी मास भनेको के हो? पेस गर्नु हैन। अब के भने घरमा चोरी भयो हैन, अब घरमा काम गर्ने मान्छे कोही पनि छैन, दासी मात्रै छ हैन। अनि मालिकले के भन्छ? मेरो सामान हरायो, दासीहरूलाई के भयो? पेस गर भनेर भन्छ क्या हैन। त्यही भएर दासी मास भनेको के हो? पेस गर्नु। त्यसै गरी 5 नम्बर रहेको छ हाराई मास भनेको के हो? तिर्नु हैन। अब पैसा तिर्न हिँडेको के गर्नु? हराइगयो पैसा कसरी तिर्नु हैन? के हो त? पैसा हराइगयो कसरी तिर्नु? त्यही भएर हाराई मास भनेको के हो? तिर्नु। त्यसै गरी 6 नम्बर रहेको छ खाएसी मास भनेको फिर्ता गर्नु हैन। एउटा साथीलाई खानाको लागि प्लेट दिएको अथवा चम्चा दिएको हैन, खायो अनि गयो, फिर्तै गर्दैन त्यसले। अनि हामीले के भन्छौँ? ए खाएसी फिर्ता गर्नु पर्दैन, खाएसी फिर्ता दिनु पर्दैन भनेर भन्छौँ क्या। त्यही भएर खाएसी मास भनेको फिर्ता दिनु। त्यसै गरी 7 नम्बरमा छ देखाके मास भनेको बाहिर जानु हैन। मैले त्यति मात्रै के भनेको थिएँ हैन, उसले त मिडल फिङ्गर देखाएर बाहिर जान्छ यार हैन। के हो त? उसले देखाके, के देखाके? मिडल फिङ्गर देखाके बाहिर गयो। त्यही भएर देखाके मास भनेको बाहिर जानु। अनि बाहिर गएर के गर्छ? नेगी भनेको नाङ्गै हुनको लागि के गर्छ? कपडा खोलेर बस्छ हो। त्यही भएर नेगी मास भनेको खोल्नु, के खोल्नु? कपडा खोल्नु।
अनि त्यहाँनिर सेक्युरिटी गार्ड थियो एउटा होइन, त्यसले चाहिँ त्यसलाई लिएर गयो होइन, त्यसलाई लिएर गयो। त्यो सेक्युरिटी गार्ड चाहिँ के थियो? मोत्ते थियो। त्यही भएर मोत्ते इकिमास भनेको के हो? लिएर जानु। त्यसै गरी 10 नम्बरमा छ मोत्ते किमास भनेको लिएर आउनु होइन। यहाँ इकिमास भनेको जानु, त्यही भएर लिएर जानु। यहाँ किमास भनेको आउनु, त्यही भएर लिएर आउनु। त्यसै गरी 11 नम्बरमा छ सिन पाइसिमास भनेको चिन्ता गर्नु होइन। अब कस्तो भने सिन हेर्न गएको हेर्नै पाइएन बाई होइन, के हो? सिन हेर्न गएको हेर्नै पाइएन बाई, त्यही भएर के भयो? टेन्सन भयो यानि कि चिन्ता भयो। त्यसै गरी 12 नम्बर छ जानगेउ सिमास भनेको अतिरिक्त काम गर्नु होइन। अब आफ्नो त जहान यानि कि परिवार धेरै छन्, त्यही भएर आफूले त ओभर टाइम गर्नुपर्छ यानि कि अतिरिक्त काम गर्नुपर्छ। त्यही भएर जानगेउ सिमास भनेको ओभर टाइम यानि कि अतिरिक्त काम। त्यसै गरी 13 नम्बरमा रहेको छ सेउचेउ सिमास भनेको के हो? व्यापारिक यात्रा गर्नु होइन। अब हाम्रो नेपालमा के हुन्छ भने पुस माघको जाडोमा चाहिँ प्रायः महोत्सव लाग्छ क्या जिल्ला जिल्लामा होइन। अनि त्यस्तो जाडोमा के हो? व्यापार गर्नको लागि होइन सिउ सिउ गर्दै व्यापारीहरू जान्छन्। त्यही भएर सिउ चिउ सिमास भनेको के हो? व्यापारिक यात्रा गर्नु। त्यसै गरी 14 नम्बरमा छ नोमी मास भनेको के हो? औषधि खानु होइन। पहिला चाहिँ हामी नोमी मास भनेको पिउनु भनेर पढाएको थियो, अब चाहिँ नोमी मास भनेको औषधि खानु पनि हुन्छ। त्यसै गरी 15 नम्बरमा छ ओफुरो नि हायरिमास भनेको के हो? नुहाउनु होइन। ओफुरो भनेको चाहिँ बाथटब हो होइन, नि भनेको पार्टिकल भयो, हायरिमास भनेको के हो? छिर्नु। अब बाथटबभित्र छिरेपछि के गर्छ? नुहाउँछ नि त होइन। त्यही भएर ओफुरो नि हायरिमास भनेको के हो? नुहाउनु। त्यसै गरी लेसन 18 मा हामीले 10वटा मास पढेको थियौँ, तीमध्ये सुरुमा रहेको छ देखी मास भनेको के हो? गर्न सक्छु होइन। अब छोरी मान्छेहरू गफ गर्दा के भन्छन्? तैँले त्यसलाई काम दे कि, तैँले त्यसलाई काम दे कि त्यसले गर्न सक्छ भनेर भन्छ क्या। त्यही भएर देखी मास भनेको गर्न सक्नु। त्यसै गरी 2 नम्बर छ आराई मास भनेको के हो? धुनु होइन। अब आइमेहरू होइन, आइमेहरू चाहिँ के गर्छन्? ज्यादा कपडा धुन्छन् होइन, अथवा आराई भनेको आराम गरी गरी के गर्नुपर्छ? धुनुपर्छ। त्यही भएर आराई मास भनेको धुनु। त्यसै गरी 3 नम्बर छ हिकी मास भनेको बजाउनु होइन। जेनजीले अस्ति शेरबहादुर देउवालाई यस्तो बजायो होइन, हिक हिक आउने गरी बजायो क्या होइन। त्यही भएर हिकी मास भनेको के हो? बजाउनु। त्यसै गरी 4 नम्बर छ उताई मास भनेको के हो? गाउनु होइन। एकजनालाई चाहिँ गीतै मन पर्दैन थियो होइन, अनि त्यसकै अगाडि अर्कोले गाएको गाई गर्छ, अनि त्यसले के भन्छ? उता गएर गाना भाइ, उताई होइन, उता गएर गाउनु भनेर भन्छ क्या। त्यही भएर उताई मास भनेको के हो? गाउनु। त्यसै गरी 5 नम्बरमा छ आचुमी मास भनेको जम्मा गर्नु होइन। अब आजकल डिजिटल दुनियाँमा होइन, 21st सेन्चुरीमा होइन, जे चिज पनि जम्मा गर्ने बानी छ होइन। कुन दिन यस्तो आउँछ, चुमे भनेको चुम्मा होइन, चुम्मा जम्मा गर्ने दिन पनि आउँछ। त्यही भएर आचुमी मास भनेको के हो? जम्मा गर्नु। त्यसै गरी 6 नम्बरमा छ सुते मास भनेको के हो? फाल्नु होइन। प्रायः अल्छी मान्छेहरू होइन के गर्छन् भने राति राति होइन सुर्ती खान्छन् होइन, अनि सुतेकै ठाउँबाट फ्यालिदिन्छन् कि जहाँसुकै परोस् होइन, ड्याम केयर होइन, सुतेकै ठाउँबाट के फाल्छन्? सुर्ती फाल्छन्। त्यही भएर सुते मास भनेको के हो? फाल्नु। त्यसै गरी 7 नम्बर छ खाए मास भनेको के हो? बदल्नु होइन। अब साउजीले के भन्छ? लान त लानु तर खाएपछि यो चेन्ज हुँदैन है, यो साटिँदैन, यो बदल्नु हुँदैन भनेर भन्छ क्या। त्यही भएर खाए मास भनेको के हो? बदल्नु अथवा साट्नु। त्यसै गरी 8 नम्बरमा छ उन्तेन्सी मास भनेको के हो? चलाउनु होइन। अब कस्तो भने आजकलको जेनेरेसन बच्चाहरू होइन अलिक उत्ताउला हुन्छन् होइन, उनीहरू चाहिँ के गर्छन्? उन्तेन भनेको उत्तानो सम्झिन् कि होइन, उत्तानो परी परी चलाउँछन् हो, त्यही चिज चलाउँछन्, बच्चाहरू नै चलाउँछन् क्या, ठुला मान्छे ठुला भइहाले बच्चा समेत उत्तानो पारी पारी चलाउँछन्। त्यही भएर उन्तेन्सी मास भनेको के हो? चलाउनु। त्यसै गरी 9 नम्बरमा रहेको छ यो याकुसी मास भनेको के हो? आरक्षण गर्नु यानि कि रिजर्भ गर्नु होइन। आजकल चाहिँ के हुन लाग्यो भने लेकतिरका याकहरू पनि धेरै बिक्री हुन लाग्यो होइन, अनि त्यही भएर त्यो याक पनि के गर्नु पर्यो? रिजर्भ गर्नु पर्यो होइन। त्यही भएर एउटा मान्छे जान्छ अनि के भन्छ? यो याकु भनेको यो याक होइन, यो याकु चाहिँ मेरो तर्फबाट रिजर्भ भयो यानि कि आरक्षण भयो भनेर भन्छ। त्यही भएर यो याकु सिमास भनेको के हो? आरक्षण गर्नु यानि कि रिजर्भ गर्नु। त्यसै गरी 10 नम्बरमा छ केन गाकु सिमास भनेको के हो? अध्ययन गर्न जानु अथवा शैक्षिक भ्रमण जानु होइन। अब केन भनेको के हो? हामीले पहिला पढेको थियौँ केन क्युसिया भनेर पढेको थियौँ। केन क्युसिया भनेको के हो? अनुसन्धानकर्ता भनेर पढेको थियौँ होइन। अब हो त्यसको मतलब केन भनेको के हो? अनुसन्धान भन्ने थाहा भयो हामीलाई। गाकुसेई भनेको विद्यार्थी भन्ने पनि थाहा छ हामीलाई। अब विद्यार्थीहरू अनुसन्धान गर्न कहाँ जान्छन्? उनीहरू शैक्षिक भ्रमण जान्छन् होइन। त्यही भएर केन गाकु सिमास भनेको अध्ययन गर्न जानु अथवा शैक्षिक भ्रमण जानु। त्यसै गरी हामीले लेसन 19 मा हामीले 6वटा मास पढेको थियौँ, तीमध्ये सुरुमा रहेको छ नोबरी मास भनेको चढ्नु। के चढ्नु? पहाड चढ्नु होइन। अब पहाड चढ्ने बेला धेरै थाकिन्छ होइन, त्यही भएर नबोलिकन चढ है भनेर भन्ने क्या, के हो? नबोलिकन चढ, कहाँ चढ? पहाड चढ। त्यही भएर नोबरी मास भनेको के हो? चढ्नु, पहाड चढ्नु। त्यसै गरी 2 नम्बर रहेको छ तोमारी मास भनेको के हो? बस्नु होइन। अब यसलाई चाहिँ कसरी सम्झिनु भने तँ चाहिँ झिङ्गा मात्रै मारेर बस है भनेर भन्ने कि होइन। कस्तो भने एकदमै अल्छी थियो होइन, उसलाई चाहिँ हामीले जिस्काएर भन्ने कि तँ चाहिँ झिङ्गा मात्रै मारेर बस, म चाहिँ काम गर्छु भनेर भन्ने। त्यही भएर तोमारी मास भनेको के हो? बस्नु। त्यसै गरी 3 नम्बर रहेको छ स्याउज्यौसी मास भनेको के हो? सफा गर्नु होइन। अब के हो? साउजी होइन, यसलाई साउजी सम्झिनु। साउजी चाहिँ के भयो? ज्यादा फोहोर भयो, त्यही भएर साउजीलाई सफा गर्नु पर्यो, त्यही भएर सेउजी सिमास भनेको सफा गर्नु। त्यसै गरी 4 नम्बरमा रहेको छ सेन्ताकु सिमास भनेको लुगा धुनु होइन। अब लुगा त धुने कहाँ धुने? पहिला लुगा धुनु अगाडि के गर्ने? 1000 रुपियाँ निकाल्ने, ट्याक्सी चढ्ने अनि बल्ल लुगा धुने। त्यही भएर सेन्ताकु सिमास भनेको लुगा धुनु। 5 नम्बरमा रहेको छ रेन्स्यु सिमास भनेको अभ्यास गर्नु होइन। अब हामीलाई थाहा छ रेन्स्यु भनेको अभ्यास होइन, त्यसमा सिमास आएपछि के हुन्छ? गर्नु हुन्छ होइन। त्यही भएर रेन्स्यु सिमास भनेको अभ्यास गर्नु। त्यसै गरी 6 नम्बरमा रहेको छ नारीमास। नारीमास भनेको बन्नु अथवा हुनु होइन। आजकलका केटाहरूलाई के हुन्छ भन्छ नि, नारी नारी बन्नु मन लाग्छ, केटी केटी बन्नु मन लाग्छ कि होइन। आजकल ट्रेन्डै त्यस्तो छ होइन। त्यही भएर नारीमास भनेको बन्नु अथवा हुनु। त्यसरी हामीले लेसन 20 मा हामीले 5वटा मास पढेका थियौँ होइन। तीमध्ये सुरुमा रहेको छ इरिमास। इरिमास भनेको छ, यानि कि आवश्यक छ अथवा चाहिन्छ होइन। अब कस्तो भने होइन, इ री भनेको इ भनेको इ, री भनेको रिङ, इ मलाई त रिङ नै चाहिन्छ भनेर भन्ने कि होइन। आजकल केटीहरू होइन, तिमीलाई त म झुम्का दिलाइदिन्छु नि भनेर भन्दा के भन्छ केटीले? इ रिङ, मलाई त रिङ नै चाहिन्छ अथवा मलाई त रिङ नै आवश्यक छ भनेर भन्छ क्या। त्यही भएर इरिमास भनेको के हो? आवश्यक छ अथवा चाहिन्छ। त्यसै गरी 2 नम्बर रहेको छ सिराबे मास। सिराबे मास भनेको के हो? जाँच गर्नु, खोज तलास गर्नु अथवा अनुसन्धान गर्नु होइन। एकजना शिवराम होइन, के हो शिवराम भन्ने लास्टै बदमास फटा केटा थियो, अनि जाँच गर्न अथवा अनुसन्धान गर्न अथवा खोज तलास गर्न त्यही मान्छेलाई पो दिन्छन् हो। त्यही भएर सिराबे मास भनेको के हो? जाँच गर्नु, खोज तलास गर्नु अथवा अनुसन्धान गर्नु। त्यसै गरी 3 नम्बर छ नाओसीमास भनेको मर्मत गर्नु होइन। अब कस्तो भने मिस्त्रीले मर्मत गर्छ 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 होइन, लास्टमा हुँदै हुँदैन, अनि उसले के भन्छ, अब नभएपछि मैले के गर्नु त होइन, मर्मत गर्न खोजेकै हो मैले, नभएपछि मैले के गर्नु त भनेर भन्छ। त्यही भएर नाओसीमास भनेको मर्मत गर्नु। त्यसै गरी सिउरी सिमास भनेको नि मर्मत गर्नु हो होइन। अब कस्तो भने यो सिउरी सिमास भनेको चाहिँ के हो? कानमा सिउरिने। के सिउरिने? कानमा पिलास सिउरिन्छ नि मान्छेले होइन। मिस्त्रीहरूले के गर्छ, कानमा अनेक किसिमको पिलास पेन्चिस के के सिउरेर बस्छ नि होइन। त्यही भएर सिउरी सिमास भनेको मद्दत गर्नु भनेर सम्झिनु होला। त्यसै गरी 5 नम्बरमा छ देन्वा सिमास भनेको कल गर्नु अथवा फोन गर्नु होइन। देन्वा भनेको फोन भइहाल्यो, सिमास भनेको गर्नु, त्यही भएर देन्वा सिमास भनेको फोन अथवा कल गर्नु। सो गाइज आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानल सँगै रहनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। जमदासित।